फिफा बरियतामा नेपाली पुरुष फुटबल टोली यथास्थानमै कायम रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल 176औं स्थानमा कायमै रहेको छ। नेपालले गत 21 भदौमा बङ्गलादेशको मैत्रीपूर्ण फुटबलमा गोलरहित बराबरी खेलेको थियो। अर्को खेल पनि हुने तय थियो, तर नेपालमा उत्पन्न विषम परिस्थितिले खेल रद्द भएको थियो। दक्षिण एसियाको शीर्षमा रहेको भारतको वरीयता भने खस्किएको छ। भारत एक स्थान तल झर्दै 134औं स्थानमा पुगेको छ भने भुटान, माल्दिभ्स र बङ्गलादेश यथास्थानमा रहँदा पाकिस्तान 2 स्थान उक्लिएर 199औं स्थानमा पुगेको छ। श्रीलङ्का एक स्थान तल झरेर 197औं स्थानमा छ। नेपालभन्दा पछि रहेको बङ्गलादेश एक स्थान तल झर्दै 184औं स्थानमा पुगेको छ भने भुटान 4 स्थान तल झरेर 186औं स्थानमा पुगेको छ। विश्व च्याम्पियन अर्जेन्टिना भने 3 वर्षपछि फिफा वरीयताको शीर्ष स्थानबाट तल झरेको छ। अर्जेन्टिना 2 स्थान तल झरेर तेस्रोमा पुग्दा स्पेन शीर्षमा र फ्रान्स दोस्रोमा उक्लिएको छ। इङ्ल्यान्ड चौथो स्थानमा यथावत रहँदा पोर्चुगल एक स्थान सुधार गर्दै पाँचौं स्थानमा उक्लिएको छ। त्यस्तै ब्राजिल छैटौं स्थानमा झरेको छ। नेदरल्यान्ड सातौं स्थानमा र बेल्जियम आठौं स्थानमा यथावत छन्। क्रोएसिया नवौं र इटाली दशौं स्थानमा उक्लिएका छन्। एसियाली राष्ट्रहरूमध्ये सबैभन्दा अघि रहेको जापान 2 स्थान खस्किएर 19औं स्थानमा छ। इरान पनि एक स्थान खस्किएर 21औं स्थानमा छ।